जग्गाको अवस्था आज सन्डे। आज दिन एकदम ठिक छ।
प्रभु, तपाईँको उपस्थितिमा आज बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु, जो प्रभु आज आउँदै हुनुहुन्छ अनि प्रभु।
गएर मेरो लागि बलिदान हुनुपर्दछ। मानिसहरूलाई रगतद्वारा, जिउँदो रगत, त्यो जिउँदो बलिदानद्वारा त्योबाट बगेको रगतले चाहिँ उनीहरूको पापहरूलाई पखाल्नु पर्दछ र जानु पर्दछ। हामीले पनि प्रिय हो, येशूको लागि सेवा, एउटा निस्वार्थ सेवा, शर्तहीन, शर्त बिनाको सेवा। कुनै कुरोहरू म पाउँछु, मैले सेवा गरे बापत चाहिँ त्यो पाउँछु, म मानिसहरूबाट प्रशंसा पाउँछु, मानिसहरूबाट इनाम पाउँछु, मानिसहरूबाट म को हातमा छ। परमेश्वरले चाहनुभयो भने चाहिँ उहाँहरूको हृदयमा बोल्नुहुन्छ अनि उनीहरू प्रभुमा आउँछन् एक दिन। डाक्लाहरू, त्यो हाँगाहरू चाहिँ काटेर ल्याएर पनि गर्छन्, त्यो राम्रो कुरो हो, देख्दा पनि राम्रो हुन्छ, एउटा अर्थपूर्ण देख्छ। तर त्यो मात्र होइन, पाम सन्डेको दिन एउटा खजुरको डाक्ला चाहिँ ल्याएर चाहिँ हल्लाएर त्यति मात्र होइन, काफी छैन, तर हरेक दिन हामीले येशूको क्रुसलाई बोक्न पनि सिक्नु पर्दछ। आमेन। एउटा उद्देश्य र साहसको साथ प्रवेश गर्नुभएको लागि धन्यवाद। तपाईँ हाम्रो निम्ति यरूशलेम प्रवेश गरेर
प्रवेश गरेर
शुक्रबारको दिन मर्नको लागि तयार हुनुहुन्थ्यो।
शुक्रबारको दिन मर्नको लागि तयार हुनुहुन्थ्यो।
तपाईँ मर्नुभयो,
तपाईँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र आफ्नो मिसनलाई तपाईँले पुरा गर्नुभयो।
गाडिनुभयो, बौरी उठ्नुभयो र आफ्नो मिसनलाई तपाईँले पुरा गर्नुभयो। र अब हामीलाई तपाईँको नाउँमा
र अब हामीलाई तपाईँको नाउँमा
त्यो मिसन पुरा गर्न
त्यो मिसन पुरा गर्न पठाउनुहोस्।
पठाउनुहोस्। हामी जानको लागि तयार छौँ।
हामी जानको लागि तयार छौँ।
हामीलाई दयाले र साहसले साथै प्रेमले भर्नुहोस्, ताकि हामी यो संसारमा
हामीलाई दयाले र साहसले साथै प्रेमले भर्नुहोस्, ताकि हामी यो संसारमा
तपाईँले दिनुभएको मिसन
तपाईँले दिनुभएको मिसन पुरा गर्न सकौँ।
पुरा गर्न सकौँ। जबसम्म तपाईँ आउनुहुन्न।
जबसम्म तपाईँ आउनुहुन्न।
येशूको नाउँमा।
येशूको नाउँमा।
आमेन।
आमेन।
हुन्छ, thank you so much. आउनुहोस्, हामी सबैजना बस।